अक्टोबर इन्टेक 2025मा सिओई प्राप्त गर्नुभएका सम्पूर्णमा धेरै धेरै बधाई छ। अब सिओई त आयो, सिओई आइसकेपछि के छ त प्रोसेस, फर्दर प्रोसेस कसरी गर्ने, एनओसी कसरी बनाउने, कलेजको फी पेमेन्ट कसरी गर्ने र भिएफएस एपोइन्टमेन्ट कसरी लिने भन्ने जानकारीको लागि आज म यो भिडियो लिएर आइसकेको छु। नमस्कार, म छु नवीन भुसाल र तपाईँलाई स्वागत छ नवीन भुसाल युट्युब च्यानलमा। सर्वप्रथम त सिओई आइसकेपछि तपाईँले गर्नुपर्ने पहिलो काम भनेको तपाईँको सिओईमा भएको तपाईँको डिटेल चेक गर्ने। जस्तै तपाईँको नामको स्पेलिङ रहेको हुन्छ, तपाईँको डेट अफ बर्थ रहेको हुन्छ र तपाईँले कति महिनाको सिओई पाउनु भएको छ, कति वर्षको सिओई पाउनु भएको छ र त्यसको पनि डिटेल रहेको हुन्छ। र यसका साथसाथै तपाईँले कलेजलाई तिर्नुपर्ने पेमेन्ट चाहिँ इन्भोइस चाहिँ पठाएको हुन्छ। त्यसमा तपाईँले तिर्ने एक वर्षको कलेज फी र तपाईँले 6 महिनाको होस्टेल लगायतका अन्य जानकारीहरू, कति तपाईँले कुन पेमेन्ट चाहिँ कुन टाइटलमा तिर्नुपर्ने हुन्छ, त्यो सम्पूर्ण जानकारी चाहिँ इन्भोइसको थ्रु आएको हुन्छ र तपाईँले एडमिसन सर्टिफिकेट पनि स्कुलको तर्फबाट पाउनुहुन्छ। यो सम्पूर्ण डकुमेन्टहरू चाहिँ तपाईँले एकचोटि चेक गर्नुपर्ने हुन्छ। तपाईँलाई यो डकुमेन्ट चाहिँ तपाईँले सम्बन्धित कन्सल्टेन्सी जहाँबाट एप्लाई गर्नुभएको छ त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ र तपाईँले पाइसकेपछि सम्पूर्ण डिटेलहरू चाहिँ एकचोटि चेक गर्नुहोला। र तपाईँले गर्नुपर्ने दोस्रो काम भनेको चाहिँ एनओसी बनाउने हो, जुन चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू कलेजबाट आइसकेपछि एनओसीको लागि एप्लाई गर्न सक्नुहुन्छ। र एनओसीको लागि चाहिने डकुमेन्टहरू भनेको चाहिँ तपाईँको सिओई भयो, इन्भोइस लेटर भयो र तपाईँको चाहिँ एडमिसन सर्टिफिकेट, तपाईँको नागरिकता प्लस तपाईँको एकाडेमिक डकुमेन्ट। र यो डकुमेन्ट सबै तपाईँसँग भइसकेपछि तपाईँले एमओइएसटी पोर्टलमा गएर चाहिँ तपाईँले आफ्नो आइडी क्रिएट गरेर लगइन गरेर तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र तपाईँको सम्बन्धित कन्सल्टेन्सीले पनि यो कुरामा हेल्प पनि गर्छ र तपाईँको कतिपय केसमा त कन्सल्टेन्सीले एप्लाई गरिदिएको पनि हुन्छ र तपाईँले आफै पनि एनओसी एप्लाई गर्न सक्नुहुन्छ। र एनओसी एप्लाई भइसकेपछि तपाईँले एनओसीको लागि चाहिँ 2000 तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ र यो भेरिफाई भइसकेपछि कतिको त अनलाइन भेरिफिकेसन पनि भएको हुन्छ र तपाईँले अनलाइनबाटै चाहिँ सर्टिफिकेट डाउनलोड गर्न मिल्ने पनि हुन्छ र कतिपयको केसमा चाहिँ तपाईँ सानोठिमी भक्तपुरमा गएर भेरिफाई गरेर एनओसी चाहिँ लिन सक्नुहुन्छ। र एनओसी बनिसकेपछि अब तपाईँले गर्ने भनेको त कलेज फी पेमेन्ट हो र कलेज फी पेमेन्ट गर्नको लागि तपाईँसँग चाहिँ ब्याङ्क एकाउन्ट भएको हुनु पर्यो र तपाईँले सम्बन्धित ब्याङ्कमा, नेपालको कुनै पनि ए क्लास ब्याङ्कबाट चाहिँ कलेज फी पठाउन सक्नुहुन्छ र तपाईँ 18 वर्षभन्दा माथि हुनुहुन्छ भने तपाईँले आफ्नै खाताबाट पेमेन्ट पठाउन मिल्छ र 18 भन्दा मुनि हुनुहुन्छ भने तपाईँले आफ्नो प्यारेन्ट्सको खाताबाट पठाउँदा भइहाल्छ। र तपाईँले पहिलो कुरा त ब्याङ्कमा खाता खोल्नु पर्यो र अहिले ब्याङ्कमा खाता खोल्नको लागि तपाईँको आफ्नो नाममा रहेको सिम चाहिन्छ र तपाईँले एनआइडी कार्ड पनि एप्लाई गरेको हुनुपर्छ। एनआइडी कार्ड छ भने त राम्रै भइहाल्यो, छैन भने पनि तपाईँले एनआइडी एप्लाई गरेको डकुमेन्ट हुन्छ, त्यो नम्बर लिएर र तपाईँले यो ब्याङ्कमा गएर खाता खोलिसकेपछि तपाईँको खातामा तपाईँले कलेजको फी बराबरको पेमेन्टहरू त्यहाँ डिपोजिट गर्नुभएको हुन्छ र ब्याङ्कमा गएर सम्बन्धित कलेजहरूको तपाईँले चाहिँ डकुमेन्ट लिएर गएर एनओसी, तपाईँको चाहिँ इन्भोइस, एडमिसन, तपाईँ एडमिसन लेटर, तपाईँको चाहिँ नागरिकता, पासपोर्ट, अब तपाईँको प्यान कार्ड लगायतका डकुमेन्टहरू लिएर गएर चाहिँ तपाईँले ब्याङ्कको तर्फबाट ब्याङ्कमा गएर फर्म भरेर तपाईँले कलेज फी चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। र त्यो कलेज फी पेमेन्ट गर्ने क्रममा चाहिँ तपाईँले स्विफ्ट गर्ने हो र यो पेमेन्ट जान चाहिँ तपाईँलाई 1-2 दिन लाग्न सक्छ। त्यसको तयारी चाहिँ तपाईँले पहिलेबाटै गर्नुपर्ने हुन्छ र ब्याङ्कको खाता चाहिँ तपाईँले खोलेर राख्नुपर्ने हुन्छ सिओई आइसकेपछि। र सम्बन्धित कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको छ भने उहाँहरूले तपाईँलाई चाहिँ डकुमेन्टहरू दिनुहुन्छ र त्यो डकुमेन्टहरू लिएर गइसकेपछि तपाईँले कलेजको फी पेमेन्ट चाहिँ ब्याङ्कबाट गर्न पर्ने हुन्छ। र तपाईँले अर्को बुझ्नुपर्ने कुरा के छ भने तपाईँले नेपालबाट वैदेशिक अध्ययन गर्न जान चाहनुहुन्छ भने तपाईँले चाहिँ 3% एजुकेसन ट्याक्स चाहिँ तिर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको फी रकमको चाहिँ 3% एजुकेसन ट्याक्स लाग्ने गर्छ र त्यो बाहेक अरू ब्याङ्किङ चार्जहरू पनि हुन्छ, स्विफ्ट चार्जहरू पनि हुन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्न जरुरी छ। तपाईँले पठाएको कलेजको फी र होस्टेल फी कन्फर्मेसन भइसकेपछि अधिकांश कलेजहरूले चाहिँ तपाईँको डकुमेन्टहरू, ओरिजिनल डकुमेन्टहरू चाहिँ जापानबाट नेपाल पठाउने गर्दछन्, जसमा चाहिँ तपाईँको ओरिजिनल सिओई रहन्छ, इन्भोइस लेटर रहन्छ, तपाईँको चाहिँ एडमिसन सर्टिफिकेट रहन्छ र तपाईँको अरू प्रोफिसियन्सी टेस्टहरू दिएर एप्लाई गर्नुभएको हुन्छ। त्यो प्रोफिसियन्सी टेस्टको सर्टिफिकेटहरू पनि नेपाल रिटर्न आउने गर्छ र नेपाल रिटर्न आइसकेपछि बल्ल तपाईँले चाहिँ अन्य प्रोसेसहरू सुरु गर्ने। र यो अन्तरालमा चाहिँ तपाईँले भिएफएसको चाहिँ डेट बुक गर्नुपर्ने हुन्छ र तपाईँको चाहिँ यो भिएफएस ग्लोबलको एपोइन्टमेन्ट लिने कुरा छ, जुन चाहिँ तपाईँले भिएफएस ग्लोबलको वेबसाइटमा गएर आफ्नो आइडी क्रिएट गरेर डेट लिन सक्नुहुन्छ। र तपाईँले डेट लिँदाखेरि तपाईँलाई चाहिँ अहिले कस्ट लाग्ने गर्दछ, जुन कस्ट चाहिँ तपाईँको 2083 रुपियाँ मात्र छ र यो तपाईँले नबिल ब्याङ्कको एटिएम युज गरेर लिन सक्नुहुन्छ। र तपाईँले डकुमेन्ट बुझाउने चाहिँ भिएफएस ग्लोबल अफिसको मा गएर बुझाउनु पर्यो र जसको एड्रेस रहेको छ तपाईँको छायादेवी कम्प्लेक्स, तपाईँको चाहिँ ठमेल 26 काठमाडौँमा रहेको छ। तपाईँ प्रत्यक्ष उपस्थित भएर त्यहाँ गएर आफ्नो भिजा आवेदन चाहिँ तपाईँले भिएफएस ग्लोबलको थ्रु गर्न सक्नुहुन्छ। र डकुमेन्ट बुझाउन जाने क्रममा चाहिँ तपाईँले तपाईँको आफ्नो ओरिजिनल पासपोर्ट लगायतका डकुमेन्टहरू, भिजा एप्लिकेसन फर्म र त्यसमा लाग्ने फोटो, सम्पूर्ण डकुमेन्टहरू, कागजातहरू तयार गरेर तपाईँले आफै उपस्थित भएर काठमाडौँ भिएफएस सेन्टरमा गएर डकुमेन्टहरू चाहिँ भिजाको लागि बुझाउन सक्नुहुन्छ। भिजा आवेदन दिँदा लाग्ने डकुमेन्टहरू, चाहिने डकुमेन्टहरू चाहिँ के के छ त भन्दा तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र यो अनुसार तपाईँले डकुमेन्ट तयार गरेर भिएफएसमा आफूले बुक गरेको डेटमा गएर डकुमेन्टहरू चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र डकुमेन्ट सबमिट गरेपछि तपाईँले डकुमेन्ट सबमिट गर्ने भनेको चाहिँ भिएफएस ग्लोबलमा हो र भिएफएस ग्लोबलले चाहिँ तपाईँको डकुमेन्टहरू चाहिँ एम्बेसी, तपाईँको जापान एम्बेसीमा चाहिँ जुन काठमाडौँमा रहेको छ, त्यो एम्बेसीमा पठाइसकेपछि एम्बेसीले तपाईँलाई चाहिँ कल गर्न सक्छ, ल इन्टरभ्यूको लागि आउनुहोस् भनेर बोलाउन सक्छ। त्यसको लागि पनि तपाईँहरू तयार भएर बस्नु पर्यो। N5 लेभलको खान्जीहरू, N5 लेभलको तपाईँ हिरागाना काताकानाहरू सर पढ्ने हुनु पर्यो। र इनकेस तपाईँलाई इम्बेसीले इन्टरभ्यूको लागि बोलायो भने तपाईँ चाहिँ उसले बोलाएको टाइममा जानुपर्ने हुन्छ र तपाईँ इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ फर्मल ड्रेसअपमा जानुपर्ने हुन्छ। यो कुराको पनि ख्याल गर्नुहोला। र N5 लेभलको तपाईँले चाहिँ सकिन्छ भने त N4 पढ्दा पनि बेटर भयो। तपाईँले एप्लाई गरेर जुन खाली समय हुन्छ त्यसमा पढिसक्नु भएको पनि हुन्छ। र जसले चाहिँ N5 मात्र पढ्नु भएको छ उहाँहरूले पनि एकदम राम्रोसँग तयारी गरेर तपाईँहरूले उसले इम्बेसीले बोलाएको बेलामा चाहिँ तपाईँहरू एटेन्ड चाहिँ हुनुपर्ने हुन्छ, जुन एटेन्ड हुँदाखेरि तपाईँ फर्मल ड्रेसअपमा चाहिँ हुनुपर्ने हुँदछ। भिएफएसमा डकुमेन्ट बुझाइसकेपछि चाहिँ अब हामी कति दिन काठमाडौँ बस्ने, भिजा चाहिँ कहिले आउँछ, भिजा चाहिँ कसरी आउँछ भन्ने पनि हुनसक्छ धेरैलाई चाहिँ। यो कुरामा चाहिँ तपाईँले अब भिएफएसमा डकुमेन्ट बुझाइसकेपछि नर्मल्ली पनि तपाईँको 8-9 दिनमा नर्मल्ली भिजा आउने टाइम हो भने तपाईँलाई इम्बेसीले चाहिँ डकुमेन्ट बुझाइसकेपछि तपाईँलाई कल गर्न सक्छ। त्यसको लागि चाहिँ तपाईँ चाहिँ रेडी भएर बस्नु पर्यो। र तपाईँको भिजा चाहिँ तपाईँले भिएफएस सेन्टर काठमाडौँबाट पनि कलेक्सन गर्न सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँले नेपालभरिको कुनै पनि एनआइएमबी ब्याङ्कको शाखाबाट पनि तपाईँले कुरियरको मार्फत चाहिँ तपाईँको भिजा लागेको पासपोर्ट चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जुन तपाईँको मेडिकल चेकअप रहेको छ, र यो मेडिकल चेकअप चाहिँ अहिले विद्यार्थीहरूले चाहिँ सिओई एप्लाई गर्नुभन्दा अगाडि नै गरिसक्नु भएको पनि हुन्छ। र धेरैजसो कलेजहरूले चाहिँ अक्टोबरमा एप्लाई गर्ने, 2025 को अक्टोबरमा एप्लाई गर्ने विद्यार्थीहरूको लागि चाहिँ पहिला नै कलेज सिलेक्सन भएपछि सिओई एप्लाई गर्ने बेला नै मेडिकल मागेको थियो। र यो मेडिकलको केसमा चाहिँ अहिले जापान सरकारले, जापानको तपाईँको Ministry of Health, Labour and वेलफेयरले चाहिँ नेपालभित्र चाहिँ सीमित हस्पिटलहरू छुट्टाएको छ। र त्यसमध्ये चाहिँ तपाईँले काठमाडौँमा चाहिँ सिआइडब्लुइसी हस्पिटल प्राइभेट लिमिटेड लैनचौर काठमाडौँबाट गर्न सक्नुहुन्छ भने अर्को ग्रान्डी इन्टरनेसनल हस्पिटल छ जुन चाहिँ धापासी काठमाडौँबाट गर्न सक्नुहुन्छ भने अर्को IOM Migration Health and Assessment Center छ, त्यसबाट पनि गर्न सक्नुहुन्छ। र त्यस लगत्तै Nepal Medicity Hospital registered as a Ashwin Medical College and Hospital Private Limited छ, यो चाहिँ हाम्रो स्यानबु भैँसीपाटी 18 ललितपुरमा रहेको छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ भने Narbik International Hospital and Medical College लिमिटेडबाट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको थापाथली काठमाडौँमा छ। र त्यसै गरी तपाईँले सिद्धि पोलिक्लिनिक हेल्थ सर्भिस छ जुन चाहिँ दिल्ली बजारको चारखलमा रहेको छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। र तपाईँले काठमाडौँ बाहेक अन्तबाट भने चाहिँ पोखराबाट मात्रै गर्न सक्नुहुन्छ, जुन चाहिँ सिआइडब्लुइसी हस्पिटल प्राइभेट लिमिटेड छ, जुन चाहिँ तपाईँको लेक साइड पोखरामा रहेको छ। र त्यसबाहेक तपाईँले अन्त भनेको चाहिँ दमकमा पनि छ। दमकमा चाहिँ तपाईँको IOM Migration Health Assessment Center छ, जुन चाहिँ तपाईँको देवकोटा चोक 6, न्यू भेजिटेबल मार्केट, झापा, नेपालमा रहेको छ। र मेडिकलको सन्दर्भमा चाहिँ तपाईँले यो यो ठाउँबाट चाहिँ गर्न सक्नुहुन्छ भने तपाईँले यो बाहेक अन्त गर्नुभयो भने चाहिँ तपाईँको एक्सेप्ट नहुन सक्छ। र विशेष गरी तपाईँले मेडिकल गर्ने भनेको चाहिँ अहिले टिबीको चेक हो, ट्युबरकुलोसिस चाहिँ चेक गर्नुपर्दछ। यही अनुसार चाहिँ तपाईँले मेडिकल रिपोर्ट पनि तयार गर्नुपर्ने हुन्छ। अब भिजा पनि प्राप्त भइसकेपछि त अब तपाईँहरूले कहिले ट्राभल गर्ने त, स्कुलले तपाईँलाई चाहिँ इन्ट्री डेट कहिले दिएको छ त्यही अनुसार चाहिँ तपाईँले फ्लाइट बुक गर्नुपर्ने हुन्छ र कलेजले बोलाएकै समयमा तपाईँहरू चाहिँ फ्लाइट लिएर जापान चाहिँ पुग्नुपर्ने हुन्छ। यो अनुसारको तपाईँले सेड्युल बनाउनु पर्यो। र यस बिचमा चाहिँ तपाईँले भिजा आइसकेपछि सपिङ गर्ने कुराहरू पनि रहन्छ र सपिङ चाहिँ तपाईँले डेली युजमा के के युज हुन्छ त सबै कुराहरू चाहिँ तपाईँले चेकलिस्ट एउटा बनाएर मजासँग चाहिँ जापानमा प्रयोग हुने कुराहरू चाहिँ तपाईँले त्यसरी सपिङ गरेर जाँदाखेरि बेटर हुन्छ। के सामान किन्ने भन्ने कुरामा चाहिँ यो अब मान्छे अनुसार फरक पर्ने हुँदाखेरि अब तपाईँको डेली लाइफमा युज हुने बेसिक कुराहरू नै हो। अब तपाईँको कपडाहरू हुनसक्छ, तपाईँले डेली युज गर्ने तपाईँको अरू सामानहरू हुनसक्छ, यही अनुसार नै तपाईँले सपिङ गर्ने हो। ठ्याक्कै यही भन्दा पनि तपाईँले युज गर्ने नेपालमा जसरी युज गर्नुभएको हुन्छ त्यही अनुसारकै तपाईँहरूले सामान किन्नुपर्ने हुन्छ र त्यही अनुसारको सपिङ गरेर तपाईँहरू एउटा आफ्नो लिस्ट बनाउनुहोस्। तपाईँको पहिला जापान गइसकेको आफ्नो आफन्तहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, उहाँसँग परामर्श लिनुहोस् र अन्य केही तपाईँलाई त्यस्तो भयो भने हामीसँग परामर्श लिन सक्नुहुन्छ र त्यही अनुसारको चाहिँ तपाईँहरूले सपिङ गरेर जाने हो।
र तपाईँले चाहिँ फ्लाइटभन्दा अगाडि प्री डिपार्चर काउन्सिलिङ पनि लिनुपर्ने हुन्छ। त्यो सम्बन्धित अब तपाईँले कहाँबाट एप्लाई गर्नुभएको छ, त्यहाँबाट सम्बन्धित ठाउँबाट चाहिँ प्री डिपार्चर काउन्सिलिङ लिएर एउटा डकुमेन्टको चेकलिस्ट बनाएर के के डकुमेन्ट चाहिन्छ त भन्ने विषयमा छलफल गरेर, जस्तो कि तपाईँको एकाडेमिक डकुमेन्ट भयो, ओरिजिनल सिओई भयो, तपाईँको एनओसी हुन्छ। अब तपाईँले करेन्सी कति लाने, कति साट्ने, त्यही अनुसारको चाहिँ करेन्सीको तपाईँले स्ट्याम्प लगाएर पासपोर्टमा लानुपर्ने हुन्छ। र यस्तै यावत कुराहरू, तपाईँको इन्भोइस हुन्छ, एडमिसन सर्टिफिकेट हुन्छ, है, अब यस्तो यावत कुराहरू, तपाईँको फोटोग्राफ्स हुनसक्छ। यी कुराहरूको एउटा चेकलिस्ट बनाएर तपाईँलाई चाहिने डकुमेन्टहरू के के चाहिन्छ त, तपाईँलाई चाहिँ एयरपोर्टमा देखाउनु पर्ने डकुमेन्टहरू, सम्पूर्ण डकुमेन्टहरू चाहिँ तपाईँले ह्यान्ड क्यारी ब्यागमा राखेर लाँदाखेरि चाहिँ बेटर हुन्छ। तपाईँले चाहिँ सो अप गर्नुपर्ने ठाउँमा, इमिग्रेसनमा, तपाईँको चाहिँ इन्ट्रीमा, एक्जिटमा, सबैमा जहाँ पनि तपाईँले डकुमेन्ट देखाउनु पर्ने हुन्छ, त्यो सजिलोको लागि तपाईँले ह्यान्ड क्यारीमा राखेर लानुभयो भने धेरै सहज हुनेवाला छ। र तपाईँले डकुमेन्टहरू चाहिँ छुटाउनु भएन, एकाडेमिक डकुमेन्ट, ओरिजिनल सिओई, एनओसी भयो, तपाईँको एडमिसन सर्टिफिकेट हुन्छ, तपाईँको चाहिँ इन्भोइस लेटरहरू हुन्छ, यो डकुमेन्टहरू चाहिँ तपाईँले एकदमै छुटाउनु भएन। प्लस मेडिकलको रिपोर्टहरू हुन्छ, यो डकुमेन्टहरू तपाईँले चाहिँ छुटाउनु भएन। र के के डकुमेन्ट चाहिन्छ त भनेर चाहिँ म एकचोटि तपाईँलाई स्क्रिनमा पनि राखिदिन्छु, यहाँबाट पनि कन्फर्मेसन लिन सक्नुहुन्छ र डिस्क्रिप्सनमा पनि हुनेछ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले चाहिँ एयरपोर्टमै तपाईँले जायरो कार्ड चाहिँ पाउनुहुन्छ र जायरो कार्डको ब्याक साइडमा चाहिँ तपाईँले काम गर्न पाउने 28 घन्टाको जुन वर्क पर्मिट छ, पार्ट टाइम वर्क पर्मिट छ, त्यो स्ट्याम्प पनि तपाईँलाई एयरपोर्टमै लगाइदिने हुँदाखेरि त्यो पनि एकदमै राम्रोसँग चेक गरेर चाहिँ लिनुहोला। र तपाईँ जापान पुगिसकेपछि चाहिँ अब तपाईँको चाहिँ अरू कामहरू जस्तो स्कुलमा एटेन्ड हुने, ओरिएन्टेसन क्लास लिने, तपाईँको चाहिँ सिम लिने, ब्याङ्क एकाउन्ट खोल्ने यावत प्रक्रियाहरू गर्नुपर्ने हुन्छ। र यसको लागि तपाईँलाई 10 दिन, 15 दिन सबै काम गर्दाखेरि चाहिँ लाग्न सक्छ। र तपाईँले जापान पुगेर यी कामहरू गरिसकेपछि तपाईँ सेटलमेन्टको बाटोतिर जानुहुन्छ, तपाईँको रेगुलर क्लास सुरु हुन्छ र तपाईँ पार्ट टाइम जबको लागि पनि एउटा जब खोज्ने जुन मार्केटमा छिर्नुहुन्छ र आफ्नो जब पनि भाषा राम्रो छ भने पक्का पनि पाउनुहुनेछ। तपाईँलाई त्यसको लागि पनि धेरै धेरै शुभकामना छ। साथै तपाईँले बिस्तारै चाहिँ आफ्नो लाइफस्टाइललाई चाहिँ जापानमा चाहिँ गइसकेपछि आफूले गर्ने कामहरूलाई चाहिँ दिनचर्याको रूपमा चाहिँ जुन तरिकाले आफ्नो प्रोसेसलाई अगाडि बढाउनुहुन्छ र तपाईँलाई त्यसपछि बिस्तारै यो कुराहरू चाहिँ सहज लाग्नेछ। र जापान गइसकेपछि क्लास लिन सुरु गरिसकेपछि, काम तपाईँले पार्ट टाइम जब गर्न थालिसकेपछि तपाईँको दिनचर्या चाहिँ एकदमै सहज हुनेवाला छ, सहज हुनेछ भन्ने कुरामा चाहिँ म आशावादी छु। र राम्रोसँग नेपालमै तपाईँले भाषा बनाएर जानुभयो, एटलिस्ट पनि N4 को भाषा बनाएर जानुभयो भने धेरै कुरामा तपाईँलाई सहज हुनेवाला छ। सिओई आइसकेपछि फर्स्ट स्टेपबाट तपाईँ जापान पुग्दासम्म चाहिँ तपाईँलाई चाहिँ अब कम्तीमा पनि 1-1.5 महिना, 2 महिनासम्म चाहिँ लाग्न सक्छ। तपाईँले कति छिटो काम गर्नुहुन्छ, कति छिटो एनओसी एप्लाई गर्नुहुन्छ, बनाउनुहुन्छ, फी पेमेन्ट कति छिटो गर्नुहुन्छ र तपाईँको भिएफएस डेट कहिले बुक गर्नुहुन्छ, यसमा पनि भर पर्ने हो। तर अन एन्ड एभरेजमा तपाईँको हेर्दाखेरि 1-1.5 महिना, 2 महिना म्याक्सिमममा चाहिँ सबै काम भ्याएर तपाईँ जापान पनि ट्राभल गर्न सक्नुहुन्छ। अब तपाईँलाई स्कुलले दिएको टाइममा जानुपर्ने हुन्छ र सबै सम्पूर्ण प्रोसेस गर्दाखेरि तपाईँलाई चाहिँ 2 महिना पनि लाग्न सक्छ, कसैले 1.5 महिनामा पनि गर्नुभएको हुन्छ। त्यो चाहिँ मान्छे अनुसार, विद्यार्थी अनुसार फरक पर्छ भन्ने कुराको पनि छ। प्लस अब सबै कुराहरू गर्न अब अलिकति सिओई आइसकेपछि विद्यार्थीले चाहिँ मेरो इन्टरभ्यू हुँदैन कि, एम्बेसीले बोलाउँदैन कि भन्ने पनि हुन्छ। त्यसको लागि चाहिँ त्यस्तो कन्फ्युजन हुने होइन। तपाईँले आफ्नो लेभल अनुसारको चाहिँ N5 level, N4 level तपाईँले चाहिँ तयारी गर्नु पर्यो। एटलिस्ट पनि N5 त कम्प्लिटली हुने गरी तयारी गर्नु पर्यो। त्यो भयो भने बोलाए पनि खासै तपाईँलाई समस्या नहुन सक्छ। N5 लेभलभित्रकै तपाईँलाई सोध्ने हो। त्यो धेरै तपाईँ आत्तिने भन्दा पनि बेसिक तरिकाले, एकदमै तपाईँले जान्ने तरिकाले चाहिँ, बुझ्ने तरिकाले चाहिँ सबै कुराहरू बुझ्नुभयो, पढ्नुभयो भने धेरै गाह्रो पनि हुँदैन। त्यसको साथसाथै कन्सल्टको लागि चाहिँ तपाईँले सम्बन्धित कन्सल्टेन्सीमा पनि बाट एप्लाई गरिरहनु भएको हुन्छ र हामी पनि तपाईँलाई त्यो कुरामा चाहिँ सहयोग गर्न तत्पर छँदैछौँ, होइन? तपाईँलाई केही अन्य जानकारी यो विषयमा चाहिन्छ, भिएफएसको कुरा हुन्छ, एनओसीको कुरा हुन्छ, तपाईँको चाहिँ फी पेमेन्टको कसरी गर्ने, कुन ब्याङ्कबाट गर्ने, कसरी गर्दा सहज हुन्छ भन्ने कुराको यावत जानकारी चाहिन्छ भने तपाईँले हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र अन्य जानकारी छ भने तपाईँले मलाई वाट्सएपमा डाइरेक्ट कल गरेर पनि बुझ्न सोध्न सक्नुहुन्छ। साथसाथै अप्रिल इन्टेक 2026को पनि तपाईँले इन्टरभ्यूहरू अहिले चलिरहेको छ। तपाईँ यदि 2026को अप्रिल इन्टेकमा जापान पढ्न जान चाहनु भएको छ भने क्लास लिन सक्नुहुन्छ र सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले प्रत्यक्ष रूपमा मलाई भेटेर पनि सम्पर्क गर्न सक्नुहुन्छ र वाट्सएपको थ्रु पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागत छ र हामीले सकेको, हामीले जानेको, बुझेको सम्पूर्ण गाइड तपाईँलाई गर्नेछौँ। ढुक्क साथ आउन सक्नुहुन्छ। र यतिन्जेल तपाईँले यो भिडियो हेर्नुभयो, इन्टायर प्रोसेस बुझ्नुभयो, पक्का पनि बुझ्नुभयो र बुझ्नु भएको छैन, यसमा पनि के कन्फ्युजन छ भने तपाईँले मलाई डाइरेक्ट कल गरेर, वाट्सएप गरेर पनि सोध्न सक्नुहुन्छ। र यतिन्जेल भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथै नवीन भुसाल युट्युब च्यानललाई सब्सक्राइब गरेर यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। Thank you. नमस्ते, जय नेपाल।